सबैलाई नमस्कार। यति बेला हामी मिरेकल स्पोर्ट्स एकाडेमी अन्तर्गत चलिरहेको क्योकुसिन कराँते को छात्र छात्राहरू र प्रशिक्षकसँग छौँ र आज मसँग स्याङ्जा जिल्लामै वालिङमा निकै लामो समयदेखि यो कराँटेलाई मलजल गरेर आजसम्म आफ्नो सम्पूर्ण कुराहरू त्यागेर यही कराँटे नै मेरो जिन्दगी हो भनेर आफूलाई त्यहीँ समर्पण गर्ने एकजना गुरु मसँग हुनुहुन्छ, वरुण गैह्रे। हुन त म वरुण गैह्रे मेरो आफ्नो क्लासमेट पनि हो र म स्नेह र मायाले बोल्ने क्रममा तलमाथि भएछ भने क्षमा दिनुहोला। सर्वप्रथम म वरुणलाई आफ्नो खेल जीवनको सुरुवातबाट आजसम्म चाहिँ तपाईँले के के गर्नुभयो यसको बारेमा चाहिँ बताइदिनुहोस् न।
नमस्कार सबैलाई। म 2044 सालदेखि वालिङको कबड हल अहिले छैन, पहिला कबड हल थिएन, अहिले सानो झुपडीमा 44 सालदेखि निरन्तर रूपमा ट्रेनिङ गर्दै आएँ। अनि 47देखि मैले ट्रेनिङ गराउन लाएँ। त्यहाँदेखिबाट अहिलेसम्म कन्टिन्युस ट्रेनिङ गराइरहेको छु। विदेशमा ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, नेपाल आर्मीमा धेरै रिटायर भइसक्यो मेरा चेलाहरू। गेमको क्रममा म नेसनलसम्म राम्रै लडेँ। पहिला अलि देशको पनि स्थिति नराम्रो भएर इन्टरनेसनल गेमहरूलाई चान्स भएन। 3-3 महिनामा, 2-2 महिनामा सरकार चेन्ज हुने, त्यो कारणले बिचमा अनि द्वन्द्व पनि भयो। त्यसले गर्दाखेरि धेरै गेमहरू मैले पार्टिसिपेट गर्न पाइनँ। अनि मेरो गुरुहरूले जापानको वर्ल्ड टुर्नामेन्टमा पनि रेफ्रीको भूमिका निर्वाह गर्नु भएको हो विष्णुकान्त अर्याल। उहाँ चाहिँ नेपालको सबभन्दा राम्रो बेस्ट क्योकुसिन करातेको ऊर्जा गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँकै चेला हुँ म। त्यति बेलामा 47 सालमा हामी ट्रेनिङ गरिरहँदा 44-45मा गर्दा हामीले 78जना थियौँ। 78जनामा अहिले म एक्लै छु। त्यो बेलाको साथीहरू कृष्ण खाँड, मेहेर, दिलीप खाँड अनि यस्ता सामाजिक योगदान गर्ने साथीहरू धेरै हुनुहुन्छ। हामीले उत्पादन राम्रो गरेका छौँ। हाम्रो उत्पादनले कोही खेर गएको छैन। सबैलाई क्योकुसिन खेलेर घाटा होइन, फाइदै फाइदा छ।
मैले एकछिन रोकेँ। अहिले वरुण चाहिँ यो कुरा गर्दै जाने क्रममा अलिकति भावुक पनि होइन, कता कता त्यो स्वरहरू अवरुद्ध हुने भएको छ। तपाईँ आजसम्म खेलेर तपाईँले आफ्नो कुन लेभलसम्म चाहिँ लेभल अप गर्नुभयो होइन, करिब करिब तपाईँले कति जति विद्यार्थीहरू प्रशिक्षार्थीहरू चाहिँ उत्पादन गर्नुभएको चाहिँ डाटा यताउता के छ?
फिक्स डाटा त अहिलेसम्म त्यस्तो छैन। 1200-1500लाई ट्रेनिङ गरायो होला। 100-150 चाहिँ आर्मी, यस्तो विदेशीहरू। अहिले पनि मेरो चेला चेलीहरू दुबईमा, कतारमा कराते नै ट्रेनिङ गराइरहेछन्। उनीहरूको वार्षिक महिनाको 3 लाख, 2.5 लाख, 2 लाखसम्म छोरी मान्छेले त्यही पनि कमाइरहनु भएको छ।
के छ तपाईँको यो बेल्टको लेभल अप चाहिँ के हो?
मैले चाहिँ बेल्टलाई खासै मान्यता दिइनँ सुरुमा, किनभने बेल्ट मात्रै ठुलो कुरो होइन भनेर 19 वर्षसम्म मैले ब्राउन बेल्ट बाँधेर बसेको। 19 वर्षपछि अनि बल्ल ब्ल्याक बेल्ट लिएँ। क्रमशः 2-2, 3-3 वर्षमा टेस्ट हुँदै जाँदा अनि जापानबाट गुरुहरू आएर टेस्ट लिएर अहिले म हाल 5 डान सिहानमा छु।
5 डान अहिले है। ल, अब तपाईँहरूले अब चाहिँ देख्दै हुनुहुन्छ खेलाडीको कतिपय पीडा हुन्छ। हुन त वरुणजी आफैमा फेरि अरू विभिन्न उद्योग व्यवसाय पनि चलाउनुहुन्छ, तैपनि खेलकुदलाई यहाँसम्म कराँटेलाई चाहिँ वालिङमा प्रमोसन गर्ने ठाउँमा चाहिँ वरुण गुरुको चाहिँ एकदम विशेष हात छ। र बेला बेलामा म कहिलेकाहीँ, किनभने गला किन अवरुद्ध हुन्छ त भन्दाखेरि कहिलेकाहीँ सम्बन्धित पक्षहरूले, सम्बन्धित ठाउँहरूमा सरकारवाला पक्षहरूले उहाँहरूलाई चाहिँ नबुझिदिँदाखेरि, कहिलेकाहीँ चाहिँ उहाँहरूको बारेमा नसोचिदिँदाखेरि सायद उहाँको गला अवरुद्ध भएको। फेरि पनि म वरुणजीलाई उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु र फेरि पनि आज नेपाल आदर्शको यो प्राङ्गणमा प्रशिक्षार्थीहरूसँगै हामी चाहिँ फेरि सँगै भेटघाट गर्न पाइयो। म पनि एकदम खुसी छु। पुरानो त्यो साथीहरू अझै कहाँ कहाँ पुग्नु भएको छ होइन, हाम्रो त विश्वभरि पुग्नु भएको छ नि त। त्यही पनि वरुण र म चाहिँ बाल्यकालदेखि आजसम्म वालिङमा सँगै दाजुभाइ भएर भेटघाट गर्न पाइएको छ र अहिलेको यो चाहिँ मिरेकल स्पोर्ट्स एकाडेमीले फेरि जोडिने चाहिँ मौका दिएको छ होइन। अन्त्यमा के भन्नु छ वरुणलाई?
अन्त्यमा कराते खेलेर घाटा हुँदैन, नाफै नाफा हो। एउटा जिन्दगीमा कसैको परिवारमा एकजना रोगी छ भने लाखौँ करोडौँ पैसा सिद्धिन्छ, तर त्यो उपचार सन्चो हुँदैन, सम्पत्ति सिद्धिन्छ। तर परिवारमा सबै स्वस्थ छन् भने शरीर स्वास्थ्य नै धन भने जस्तै कहिल्यै खर्च हुँदैन, पकेटमा पैसा नभए पनि बाँच्नलाई ठुलो आधार हुन्छ।
ओके, आज चाहिँ म यति नै टुङ्ग्याउँछु होइन। अब किनभने वरुण चाहिँ अलिकति भावुक बन्दै हुनुहुन्छ। म कुनै दिन वरुण किन भावुक भयो भन्ने कुराको फेरि म तपाईँलाई भिडियो अर्को एपिसोडमा चाहिँ लिएर आउनेछु। र आजको लागि भने यो भिडियो कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आज यो फ्रेमबाट वरुण, म लगायत हाम्रो सम्पूर्ण प्रशिक्षार्थीहरू बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्।